प्रसंगमा यहाँलाई स्वागत छ। हामी प्रसंगमा रहेर समसामयिक र राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ। तपाईँ देखिसक्नु भएको छ, नेपालको राजनीतिमा निकै चासो राख्ने युवा व्यक्तित्व जसले देशमा संकट पर्दा निकासका धेरै बाटाहरू निकाल्नु भएको छ। युवा परिचालनदेखि नेतृत्व विकासदेखि लिएर राजनीतिक विकासमा पनि धेरै महत्वपूर्ण भूमिका खेल्नु भएको छ र नेपालको राजनीति इतिहासमा हेर्ने हो भने छोटो समयमा धेरै प्रभावशाली व्यक्तित्वको रूपमा चिनिनुहुन्छ महेश बस्नेतजी, जो युवा हुनुहुन्छ र युवा संघ नेपालको पूर्व अध्यक्ष र पूर्व उद्योग मन्त्री समेत भइसक्नु भएको छ। उहाँसँग आज हामी समसामयिक राजनैतिक विषयवस्तुमा केही कुराकानी गर्दैछौँ। बस्नेतजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ धेरै यो दौरानमा हुनुहुन्छ। नेपालको राजनीति अवस्थाले अहिले अलिकति काँचुली फेरेर अर्को पाटो लगाइरहेको अवस्थामा स्थानीय तहको निर्वाचन पहिलो चरणको सकिएको छ, दोस्रो चरणको संघारमा आएको छ र तेस्रो चरणसम्म पुगेको छ। यो अवस्थामा तपाईँले यो राजनीति अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब स्थानीय तहको निर्वाचनले विशेष गरेर स्थानीय निकायको 20 वर्षसम्मको ग्याप जुन जनप्रतिनिधिविहीनताको अवस्था थियो, जसको कारणले भ्रष्टाचार चाहिँ स्थानीय तहमा मौलाएको थियो र राज्यको उपरी संरचनामा रहेका धेरै विकृति विसङ्गतिहरू राज्यका आधार संरचनाहरू समेत गएका थिए र राजनीतिक दलहरू पनि सर्वदलीय संयन्त्रका नाउँमा स्थानीय निकाय चलाउने अभ्यास जुन हामीले गर्यौं, त्यो कारणले काहीँ न काहीँ भ्रष्टाचारमा, काहीँ न काहीँ समस्यामा झेलिएको एउटा चाहिँ बाँडीचुडी खाने एउटा प्रवृत्ति जस्तो देखिएको थियो। र यतिखेर स्थानीय निकायलाई स्थानीय तह बनाएर त्यसलाई कानुनी हिसाबले र वैधानिक हिसाबले पनि सशक्त बनाएर एक ढङ्गले स्थानीय सरकारको भूमिका दिने हिसाबले जनताका प्रतिनिधिहरूलाई चुन्ने जुन कुरा भयो, मलाई लाग्छ यसले नेपालको राजनीतिमा एउटा हक अधिकार प्राप्तिको चरण सकेर समृद्धि प्राप्तिको चरणतर्फ जुन नेपालको राजनीतिक कार्यभार अगाडि बढेको छ, त्यसलाई अगाडि बढाउनको निमित्त अहिले देशभरिको स्थानीय निकायमा निर्वाचित हुने जनप्रतिनिधिहरूले एउटा महत्त्वपूर्ण रोल खेल्नेछन् र त्यो रोलले मलाई लाग्छ भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरामा पनि भूमिका हुनेछ, त्यसले सुशासन दिने कुरामा पनि एउटा भूमिका खेल्नेछ, त्यसले जनताको विकास जनताको सहभागितामा गराउने कुरामा पनि भूमिका खेल्नेछ र यसले मलाई लाग्छ लोकतन्त्रलाई दिगो बनाउने कुरा र समृद्ध नेपाल निर्माण गर्ने कुरामा यसले एउटा कोसे ढुङ्गाको चाहिँ।
तपाईँले भने जस्तै त्यति सहज रूपमा जनताले आफ्ना प्रतिनिधि चुन्लान्? अहिले त मनी र मसलले प्रतिनिधि चुनेका छन् भनिन्छ नि त।
अनि एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। राजनीतिक तरलताभित्र र संक्रमण कालको जटिलताभित्र तपाईँले भनेका कुराहरू छन्, किनभने जनताको स्वच्छ, निर्भययुक्त र एक ढङ्गले भन्ने हो भने स्वतन्त्र हैसियतले आफ्नो मतलाई उपयोग गर्न पाउने स्थिति छैन। यही कुरा तपाईँ 64को निर्वाचनको कुरा गर्नुहुन्छ भने 70% मतदाताहरूलाई गलत ढङ्गले प्रभावित गर्न खोजियो। तपाईँ 64को कुरा गर्नुहुन्छ भने 70को हिसाब पर्सेन्टमा लान सकेला मेरो अनुमानको हिसाब। तपाईँ 70 भन्नुहुन्छ त्यो रेसियो घटेर 40% मतदाताहरूलाई गलत ढङ्गले प्रभावित गर्न खोजियो। अहिले पनि 30% मतदातालाई गलत ढङ्गले प्रभावित गर्ने र गलत ढङ्गले दबाब दिने खालको स्थिति बनिन्छ। अहिले पनि तपाईँ निर्वाचन आचार संहिताको कुरा छ, अहिले पनि राज्यका निकायहरूमा अनेक खालका दबावहरू सिर्जना गर्ने होइन। जस्तै आजकै मात्रै तपाईँलाई म एउटा उदाहरण दिन्छु। माओवादीका द्वन्द्व पीडितहरूको नाउँमा राज्यको तर्फबाट 8 अर्ब 61 करोड चान्चुन रकम सरकारले दिने निर्णय गर्यो। मधेस आन्दोलनलाई सम्बोधन गर्ने बहानामा हिजो रेशम चौधरी लगायतका व्यक्तिहरू जो प्रहरीका हत्यामा संलग्न थिए, जो गरिब बालबालिकाको हत्यामा संलग्न थिए, उनीहरूलाई क्षतिपूर्तिको नाममा जुन करोडौं रकम दिने निर्णय गर्यो। भरतपुरको निर्वाचनको परिणामलाई स्वीकार गर्न नसकेर योजनाबद्ध मतपत्र च्यातेर निर्वाचन आयोगलाई समेत प्रभावित गरेर पुनः मतदान गर्ने खालको स्थिति, योजनाबद्ध मतपत्र च्यातियो महान्यायाधिवक्ताको डिजाइनमा र त्यो मतपत्र च्यातिसके पछाडि त्यसलाई पुनः मतदान गराउने प्रक्रियामा निर्वाचन आयोगलाई यो तहको दबाब दियो।
च्यातिएकै हो त?
र अर्को कुरा म तपाईँलाई बताउँ, आज संवैधानिक निकायहरू पनि स्वतन्त्र छैनन्। सुशीला कार्कीलाई सुडान घोटाला प्रकरणमा, लोकमान सिंह प्रकरणमा उहाँले जुन खालको भूमिका खेल्नुभयो, प्रहरीको आइजिबी निर्माण गर्ने क्रममा अदालतले जुन खालको एउटा निष्पक्ष भूमिका खेल्यो, त्यसबाट धेरै मान्छेहरू तानिने सम्भावना भइसके पछाडि उहाँलाई महाअभियोगको प्रस्ताव दर्ता गरेर उहाँलाई डेमोरलाइज गर्ने एउटा स्थिति बन्यो।
भनेपछि नेपालमा राम्रो काम गर्नेहरू सुनिश्चित छैन भविष्य भन्न सक्छौँ?
त्यो त मैले यो कुरा स्थानीय निकायमा कहाँ लगेर जोड्न खोजेको भने स्थानीय तह कमजोर हुँदा स्थानीय तहबाट विकासको पहल कदमी गर्ने व्यक्तिहरू जनप्रतिनिधिहरूको अभाव हुँदा, स्थानीय तहबाट सुशासन दिने प्रतिबद्धता र कुशासनको विरोध गर्ने खालको चाहिँ जनप्रतिनिधिको अभाव हुँदा यो कुरा एक ढङ्गले छाडा जस्तो, एक ढङ्गले अनियन्त्रित जस्तो भएको स्थितिमा स्थानीय तहले त्यसलाई सपोर्ट गर्छ। र मैले अहिले पनि भने जटिल संक्रमणकालीन अवस्थालाई लम्ब्याउनु हुँदैन। आज विभिन्न देशी विदेशी क्रिया प्रतिक्रियावादी शक्तिहरूले नेपाललाई एउटा अन्तर्राष्ट्रिय राजनीतिको खेल मैदान बनाउने र नेपालमा कलाकारहरू खोज्ने राजनीतिमा र उनीहरू टाढाबाट बसेर रिमोट चलाएर अथवा निर्देशन गरेर नेपालको राजनीतिलाई प्रभावित गर्ने जुन स्थिति बन्दैछ र नेपालका कतिपय आफूलाई राजनेता भन्न रुचाउने नेताहरू प्रधानमन्त्री अथवा मन्त्रीको कुर्सी पाएपछि नेपाली जनताको राष्ट्रियता, नेपाली जनताको अखण्डता, नेपाली जनताको एउटा सामाजिक सद्भाव, एउटा सार्वभौम सत्तामाथि जुन ढङ्गले हठात आक्रमण गर्ने खालको अथवा त्यसलाई कुल्चेर, त्यसलाई थिचेर, त्यसलाई मिचेर अगाडि बढ्ने खालको जुन प्रवृत्ति देखिएको छ, यसको लागि फेरि एकपटक राष्ट्रवादी, जनवादी, प्रगतिशील नेपाली जनताहरूले त्यो खालको राजनीतिक दलहरू आज सङ्गठित हुन आवश्यक परेको छ। जनतालाई एक खालको चेतनाको एउटा चाहिँ सञ्चार गर्न आवश्यक भएको छ र आज नेकपा एमाले यिनै मुद्दाहरू बोकेर हामीले स्थानीय तहको चुनावमा सहभागी भएका छौँ र जनताले नेकपा एमालेको सत्ताको चरम दुरुपयोगलाई प्रतिकार गर्दै एमालेको एजेन्डालाई स्थापित गरेका छन् र पहिलो चरणको निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति भएको छ। यद्यपि अझ पनि धेरै जनताहरू भ्रममा, दबावमा र प्रभावमा परेका कारणले एमाले जुन ग्यापमा, जुन फराकिलो अन्तरमा ल्याउनु पर्ने
तपाईँ कहाँनिर देख्नुहुन्छ यो रबाब, दबाब, प्रभावको कुरा गर्नुभयो नि, तीन कुरा ल्याउनु भयो।
होइन,
रबाब कसरी परेको देख्नुभयो, दबाब कहाँनिर देख्नुभयो र प्रभाव कहाँ आयो त्यो
म अहिले पनि तपाईँलाई बताउँछु, तपाईँको यो नवलपरासीकै उदाहरण दिने हो भने हामीले यो क्षेत्रमा चुनाव जितेका छौँ, भोलि नगरपालिका हामी चुनाव जित्दैछौँ। हाम्रो पार्टीलाई भोट हाल्नु भएन भने तपाईँलाई सिफारिसदेखि लिएर नगरपालिकाबाट हुने सेवा सुविधाबाट वञ्चित गराइनेछ। हाम्रो पार्टीलाई भोट हाल्नु भएन भने अहिले पनि म बर्दघाटको चाहिँ आमसभाबाट सहभागी भएर आउँदैछु, त्यहाँका सुकुम्बासीका प्रतिनिधिहरूले मलाई के सुनायो भने हाम्रो पार्टीलाई भोट हाल्नु भएन भने तपाईँको छाप्रो भत्काइनेछ।
कसले भनेछ त्यसो?
अहिले पनि त्यो खालका दबाब विशेष गरेर नेपाली काङ्ग्रेस समर्थक तिनका कार्यकर्ताहरूले यो तहले तल दबाब दिइरहेको स्थिति त्यहाँ देखिन्छ।
यी राजनीतिक पार्टीले भने वा
हाम्रै आमसभाको बीचमा पनि फरक खालका चाहिँ नि त्यहाँ माइक्रोफोन ल्याउने ओर्ने, माइक देखाउने र एक खालको त्यहाँ आतङ्क सिर्जना गर्ने खालको स्थिति हामीले देख्यौँ। मैले यो कुरा किन भन्न खोजेँ भने मैले 14, 15, 16 नम्बर वडाको उदाहरण तपाईँको सामु प्रस्तुत गरेँ। त्यो खालको दबाब, अर्को मत प्रभावित गर्ने। अब हामीले निर्वाचन आयोगले आचार संहिता लागू गर्छ, शून्य समय घोषणा गर्छ, त्यतिखेर सुकुम्बासी बस्तीमा, गरिबका बस्तीमा, दलितका बस्तीमा मान्छेको किनबेच हुने, मासु काट्ने, अनेक खालका नौटङ्की गर्ने। र आज प्रचारको भड्किलो शैली हेर्नुहुन्छ भने यति धेरै आचार संहिता उल्लङ्घन भएको मैले यहाँ देखेँ। कपिराइट्सको उल्लङ्घन गरेर एमालेको गीतलाई नै उल्टो पाल्टो गरेर अर्को गीत बनाएर बजाउनेदेखि लिएर यहाँका झन्डाका प्रयोगहरू, यहाँका गाडीका प्रयोगहरू सबै कुरा हेर्दाखेरि
भनेपछि नवलपरासीमा आचार संहिता बढी छ भनेर भन्न सक्नुहुन्छ?
आचार संहिता उल्लङ्घन भएको छ। र निर्वाचन
कुन पार्टीबाट भएको छ? सबै पार्टीबाट भएको छ कि कुनै निश्चित पार्टीबाट?
मैले अरू पार्टीको त यहाँ धेरै चलपल देखिनँ, एमाले र काङ्ग्रेसकै चलपल यहाँ देखेँ मैले। त्यसमा मूलत काङ्ग्रेसको तर्फबाट त्यो खालको गतिविधि मैले यहाँ देखेँ। निर्वाचन आयोगलाई म आफ्नो तर्फबाट पनि सचेत गराउँछु, म तपाईँको यो सञ्चार माध्यमबाट पनि सचेत गराउन चाहन्छु। आज निर्वाचन आचार संहिता पनि प्रभाव गर्न खोजिँदैछ र अहिलेकै मैले उदाहरण दिएँ, चुनावको बेलामा 8 अर्ब 61 करोड चान्चुन रकम वितरण गरेर माओवादी प्रभावित अथवा के अरे माओवादीका द्वन्द्व पीडितको नाममा जुन रकम वितरण गरेर चुनावलाई प्रभावित गर्न खोजिँदैछ र अहिले फटाफट विकासका योजनाका नाउँमा काम होस् नहोस् अन्तिम बेलामा यो गाउँमा यति बजेट, उठाउँमा यति बजेट भन्ने ढङ्गले जुन चलखेल हुँदैछ, यसरी मत प्रभावित गर्न खोजिँदैछ। निर्वाचन प्रमुख आयुक्तदेखि धेरै निर्वाचन आयुक्तहरूलाई दबावमा राखिँदैछ, सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूलाई दबावमा राख्न खोजिँदैछ, सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजिँदैछ। यी सबै कुराको बावजुद नेकपा एमाले जुन एउटा अभियान अगाडि बोकेर आयो त्यसलाई जनताले अनुमोदन गरेका छन् र विशेष गरेर एउटा पवित्र खालको मत बोकेर होला एमालेका पनि काहीँ कतै कमजोरी भएका होलान्, कतिपय ठाउँमा आचार संहिता उल्लङ्घन भएका होलान्, त्यो भएको छैन भनेर म भन्दिनँ, तर तुलनात्मक रूपमा आज नेकपा एमालेका कार्यकर्ताहरू दालमोट चिउरा खाएर, चना चिउरा खाएर जुन ढङ्गले खट्नु भएको छ र मलाई लाग्छ नेपाली जनताले भोलिको समृद्धिको लागि, राष्ट्रिय एकता बचाउनको लागि, मुलुकलाई विभाजन हुनबाट बचाउनको लागि र जातीय द्वन्द्व, विशेष गरेर एक मधेस एक प्रदेशको नाउँमा यहाँ कथित मधेसवादी दलहरूले गरेको विखण्डनवादी भूमिका र हिजो जातीय राज्य निर्माण गर्ने काममा माओवादी लगायतका साथीहरूले खेलेको भूमिका र राज्यको स्रोत र साधनलाई दुरुपयोग गरेर त्यसलाई दोहन गरेर जनतालाई एउटा युवाहरूलाई भ्रष्टीकरणको बाटोमा हिँडाउने कंग्रेसको जुन एउटा रणनीति छ, यसका विरुद्ध आज एमाले चालेको कदम, हिजो केपी ओलीको सरकारमा हुँदा उसले गरेका लोकप्रिय बजेटहरू, हिजो मनमोहनको पालादेखिको जोडेर जुन कुरा आएको छ त्यसलाई जनताले अनुमोदन गरेका छन् र दोस्रो चरणको निर्वाचनमा पनि मलाई लाग्छ नेकपा एमाले शानदार मतका साथ पहिलो।
यहाँलाई त ठुलो आरोप छ नि त, यहाँले भन्ने गर्नुहुन्छ रे नेपाली कंग्रेसलाई नेकपा एमालेका योजनाहरू कपी गरेको छ, सारा गरेको छ भन्ने आरोप लगाउनु भएको छ, के देख्नुभयो त्यस्तो आरोप?
होइन, त्यसका केही उदाहरणहरू म तपाईँलाई दिन्छु। हिजो भारतले हाम्रो संविधान हामी आफैले बनाए बापत नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी भारतले गर्यो भनेर नेपाली कांग्रेसका नेता साथीले बोल्न सक्नु भएन। वास्तवमा केपी ओली प्रधानमन्त्री हुँदा उहाँले भारतको निम्तोलाई अस्वीकार गरिदिनु भयो। उहाँले मेरो जनताले ग्यास पाएका छैनन्, पेट्रोल पाएका छैनन्, औषधि पाएका छैनन्, खान पाएका छैनन्, खाद्य सामग्री पाएका छैनन्, म भारतले यो नाकाबन्दीको अन्त्य नगरेसम्म म भारत भ्रमण गर्दिनँ भन्ने हिम्मत उहाँले गर्नुभयो। त्यति मात्र होइन, उहाँले नेपाल भारत परिवेष्टित होइन, यो भूपरिवेष्टित हो भनेर हिन्द महासागरको र कलकत्ता बन्दरगाहसँगको हाम्रो सामुद्रिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोडेर चाइनासँग उहाँले व्यापार तथा पारगमन सन्धि गर्नुभयो। चाइनाको राष्ट्रपतिलाई नेपाल ल्याउनको लागि कन्भिन्स गराउनुभयो। केरुङ लुम्बिनी, लुम्बिनीदेखि मेची कालीसम्म रेल बनाउने खालका उहाँले चाहिँ योजना प्रस्तुत गर्नुभयो। उहाँले प्रशान्त महासागर र हिन्द महासागर र नेपालका झन्डा बोकेका पानी जहाज चलाउने परिकल्पना गर्नुभयो। त्यसको विरुद्ध नेपाली कांग्रेसको तरुण दल नेविसंघका साथीहरूले बालुवाटार अगाडि गएर कागजको रेल र कागजको डुङ्गा बनाएर चलाउनु भयो। र मलाई आज खुसी के लागेको छ भने नेपाली कांग्रेसको घोषणापत्र हेर्दा त्यो कागजको रेल र कागजको चाहिँ डुङ्गा चलाउने नेपाली कांग्रेसले उच्च प्राथमिकताका साथ रेल निर्माणदेखि लिएर सबै योजनाहरू ल्याएको छ। हुन त उसको घोषणापत्र, कांग्रेसको घोषणापत्र हेर्दाखेरि यदि यो मुलुकमा कांग्रेस छ र मात्रै यदि धेरै अक्सिजन छ र हामीले सास फेर्न पाएका छौँ, यदि कांग्रेस थिएन भने यो अक्सिजनै हुन्थेन, कांग्रेस थिएन भने पानी नै हुन्थेन भन्ने खालका कुराहरू, चमत्कारी कुराहरू उसले घोषणापत्रमा राखेको छ। तर यद्यपि म के कुरामा खुसी छु भने कंग्रेसको घोषणापत्र र नीति धेरै हदसम्म एमालेबाट प्रभावित भएर आएको छ। यो कुरा चाहिँ एमालेको कोसिस
त्यो जसरी आए पनि वास्तवमा नेपालकै हितका लागि त हो नि त, त्यसमा तपाईँलाई आलोचना गर्नुपर्ने ठाउँ किन?
हामीले आलोचना गर्नु। हाम्रो जनताकोमा हाम्रो चाहिँ भनाइ के हो भने आज नीति, सिद्धान्त, विचार र नैतिकताको हिसाबले एमाले लिडिङ पार्टी हो, एमाले नेतृत्व गरिरहेको पार्टी हो र एमालेको पछाडि अरू पार्टीहरू लागिरहेका छन्। आज नेपालको राजनीति
नीति यो भनिरहँदा नेपालको विकासका लागि, आर्थिक समृद्धिको लागि, क्रान्तिका लागि नीति ठुलो वा नेतृत्व ठुलो?
नीति र नेतृत्वको संयोजन, सही नीति सही नेतृत्वले नै मुलुकको समृद्धि दिन सक्छ। जस्तो
अहिलेको अवस्थामा नेतृत्व र नीति कसको ठिक मान्नुहुन्छ यहाँ?
त्यही त अहिले म त्यही प्रसङ्गमा आउँदैछु। नेकपा एमाले जनताको बहुदलीय जनवादको नीति लियो र नेकपा एमाले के भन्यो भने पछाडि परेका गरिब, दलित, श्रमजीवी, सुकुम्बासी, मजदुर, किसान लगायतका श्रमजीवी जनताहरूलाई एउटा सामाजिक न्यायको माध्यमबाट न्याय दिलाउनुपर्छ र मुलुकका स्रोत साधनलाई व्यवस्थित गर्दै आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको विकास गर्दै हाम्रा वरिपरि रहेका वस्तुहरूलाई अब कृषि प्रधान होइन उद्योग प्रधान बनाउँदै सारा युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने, उसको घर छैन जग्गा छैन भने पनि दिने र सारा युवाहरूलाई औद्योगिक काममा र रोजगारीको काममा दिन सकिन्छ। यो ढङ्गले मुलुकको समृद्धि विकास गर्न सकिन्छ।
तपाईँ यो भनिरहँदा नि हिजो चाहिँ तात्कालीन माओवादीका अर्थमन्त्री हुनुहुन्थ्यो बाबुरामजी, उहाँले पनि युवाहरूका लागि भनेर निकै लोकप्रिय बजेट ल्याउनु भयो युवा स्वराजको, त्यो पनि त्यसै भयो।
होइन,
एमाले शैक्षिक धितोको लियो, पहिला पनि गयो, अहिले यो युवाहरूलाई एमाले लोभाउँदैछ शैक्षिक धितोको कुरा भनेको छ नि त, यो के सार्थक गर्न सकिन्छ? सम्भव देख्नुहुन्छ कि चुनावी नारा हुने हुन्?
होइन, सम्भव छ, यो कुरा सम्भव, यो कुरा सम्भव छ। र एमालेको सरकार एक लोकप्रिय बजेट ल्याएको कारणले कार्यान्वयन गर्न नदिकन ढालियो। यदि एमालेको सरकार नढालेको अवस्था थियो भने आज एसएलसी पास गरेका युवाहरूलाई 8 लाख रुपियाँ लोन दिने प्रपोजल सहितको बजेटको कार्यान्वयनको तहमा हामी गइसकेका थियौँ। तर आज त्यो सरकारले चाहिँ युवा परिषदको अध्यक्ष माधव ढुङ्गेलाई चाहिँ हटाउने खालको एउटा योजना बनाउँदैछ। म जान्दैछु एमाले लोकतन्त्रको लागि पनि यसको कमिटमेन्ट सशक्त छ, सामाजिक न्यायको लागि पनि यसको कमिटमेन्ट सशक्त छ र समृद्ध नेपाल निर्माण गर्नको लागि पनि यसको खाका व्यवस्थित छ। आज काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने उसले लोकतन्त्रको कुरा गर्छ, काङ्ग्रेस नहुँदा लोकतन्त्र हुँदैन, लोकतन्त्र नहुँदा काङ्ग्रेस हुँदैन भनेर भाषण गर्छ, तर उसँग समृद्ध नेपाल निर्माण गर्ने कुरा र उसँग सामाजिक न्यायको खाका छैन। आज तपाईँ माओवादीको कुरा गर्नुहुन्छ भने उसले सामाजिक न्यायको कुरा गर्छ, उसले विद्रोहको कुरा गर्छ, उसले सत्ताबाट बन्दुकको नालबाट सत्ता कब्जा गर्ने कुरा गर्छ, उसले श्रमजीवी वर्गको अधिनायकत्वको कुरा गर्छ, तर उसले लोकतन्त्रको कुरा गर्दैन। ऊ निरङ्कुशतावादी अधिनायकवादी शैलीले जान खोज्छ। त्यसो हुनाले आज जो मान्छेले श्रमजीवी जनताको, गरिब, दलित र पछाडि परेको वर्गको उन्नति र हित चाहन्छ, सामाजिक न्यायको कुरा चाहन्छ, त्यो मान्छे अब माओवादी हुनु पर्यो। त्यो एमाले त्यो गर्न सक्छ। र जसले लोकतन्त्र चाहन्छ, आज लोकतान्त्रिक अभ्यासको तपाईँको यो पछिल्लो 2 दशक राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँ हाम्रो महाधिवेशन हेर्नुहोस्, हाम्रो जिल्ला अधिवेशन हेर्नुहोस्, हामीले गरेका आन्तरिक अभ्यासहरू हेर्नुहोस् र राष्ट्रिय राजनीतिमा हामीले खेलेको भूमिका हेर्नुहोस्। कङ्ग्रेस भन्दा लोकतन्त्रमा हामी अब्बल दर्जाका हिसाबले अगाडि छौँ।
तर तपाईँहरूले भन्नुभयो नि पार्टीका लागि त्यो बढी जति जिम्मेवार भएर काम गर्नु भएको छ नि तपाईँहरू, त्यति जनताका लागि परिणाममुखी कामहरू त देखिँदैन त। जनताले के पाए त? पार्टी राम्रो हो, नीति राम्रो हो, नेतृत्व राम्रो भयो होला। भलो तपाईँ चाहिँ जसरी नेकपा माओवादीलाई अथवा नेपाली काङ्ग्रेसलाई भनिरहनु भएको छ नि, नेकपा एमाले जनताका पक्षमा के गर्यो त्यसो भए? जनताले के, नेकपा एमाले आउँदा जनताले के पाए त? भोलि के पाउँछ?
बिचको राजनीतिक अवस्था बिग्रिएका कारणले म तपाईँलाई माओवादीको द्वन्द्वको 10 वर्षको अवधिमा लान चाहन्छु, म काङ्ग्रेसका 12 वर्षको कुशासनको कुरामा जोड्न चाहन्छु, म शाही शासनको एउटा क्रम जोड्न चाहन्छु। यो कुरामा राजनीति गिजोलीको थियो, राजनीति बिग्रिएको थियो, राजनीतिभित्र अनेक खालका चलखेलहरू भएका थिए र त्यतिखेर एमालेको भूमिका पनि कहिलेकाहीँ गौण भएको हो कि कहिले एमाले भूमिका खेल्न नसकेको हो कि जस्ता प्रश्नहरू उठे। तर जब राजनीति तरल भएको छ, के अरे ठोस भएको छ, राजनीति एक ढङ्गले अगाडि बढेको छ, म तपाईँलाई उदाहरण दिन्छु। हिजो गाउँमा 85% बजेट पठायो भनेर काङ्ग्रेसले भनिरहँदा ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर 35,000 रुपियाँ पठाउँथ्यो। एमालेको सरकार आएपछि 5 लाख पठाउन थाले होइन। त्यही बजेट आज केपी ओलीको सरकार आएपछि जुन नगरपालिकामा 50 करोड न्यूनतम बजेट यो सरकारले दियो, हिजो त्यो खाका र त्यो परिकल्पना त्यो नीति ल्याउने पार्टी एमाले हो नि त। आज गाउँमा यदि नगरपालिका नबनेको थियो भने पनि एउटा गाउँमा 50 लाखसम्मको बजेट जाने स्थिति आज एमालेको कारणले। आज त हिजो कम्युनिस्टहरूले जिते पनि बुढापाकाले गोली हान्छ भनेर काङ्ग्रेसले गाउँभरि हल्ला गरे होइन। वृद्ध भत्ताहरूलाई 100 रुपियाँ दिने पार्टी मनमोहन अधिकारीको पार्टी, अहिले 2000 रुपियाँ दिने केपी ओलीको पार्टी, त्यो त एमाले हो नि त। त्यसै गरी तपाईँ 58,000 सुकुम्बासीले हिजो बौनुशाला हामीले चाहिँ जग्गा वितरण गरेको होइन। आज सहकारीलाई नेपालको अर्थतन्त्रको 3 खम्बे अर्थनीति ल्याउने पार्टी एमाले हो नि त। आज मुलुकभरि 30,000 भन्दा बढी सहकारी छन्, 5 लाख भन्दा बढी त्यसले रोजगारी सिर्जना गरेको छ र त्यसले रेभिन्यूमा जुन खालको योगदान मलाई लाग्छ 12% भन्दा बढी सहकारीको जुन योगदान छ, आज निजी क्षेत्र सरकारी र सहकारीको अवधारणा ल्याउने पार्टी त नेकपा एमाले हो नि त। हिजो आर्थिक उदारीकरणको काङ्ग्रेसको नीतिको कारणले भिरकुटी कागज कारखाना बन्द भए, बिटोल धागा कारखाना, हेटौँडा कपडा उद्योग लगायतका दर्जनौं उद्योगहरू बन्द भएर आज भिरकुटी कागज कारखाना चाहिँ कौडीको मूल्यमा जग्गा बेच्ने तहसम्मको त्यहाँ योजना बनिरहेको छ होइन।
त्यसमा त नेकपा एमाले त जिम्मेवार हुनु पर्यो नि, बिचमा त एमाले पनि त नेतृत्व ल्याएको थियो, त्यसलाई सुल्झाउनु पर्थेन।
नेकपा एमाले जहिले पनि आर्थिक उदारीकरणको कुरा गर्दा सामाजिक उत्तरदायित्व सहितको आर्थिक उदारीकरण, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र सहितको चाहिँ आर्थिक उदारीकरण र मैले अहिले पनि भने नेकपा एमाले समाजवाद उन्मुख र सामाजिक न्याय सहितको आर्थिक उदारीकरणको पक्षमा नेकपा एमाले र लामो टर्मसम्म एमाले त जम्मा यो मुलुकमा एकलौटी सरकार चलाउन पाएको टर्मको हिसाब गर्ने हो भने मोटामोटी तपाईँको 2 वर्ष 2.5 वर्ष पनि पुग्दैन र यो लामो अवधिसम्म झन्डै 12 वर्ष। आज तपाईँले एउटा उदाहरण दिन्छु म, राजस्वको छानबिनको घोटालाको प्रकरणमा अहिले जुन अख्तियारले छानबिन गर्यो, 4 अर्ब रुपियाँ चाहिँ नि राजस्व छुट गरेर 4 अर्ब तिर्नुपर्ने व्यापारीलाई चाहिँ 4 करोड मात्रै लिएको देखियो र त्यो गर्दै जाँदा हिसाब गर्दै जाँदा त्यसको लिङ्क कहाँ देखियो त भन्दा तत्कालीन अर्थमन्त्री रामशरण महतजीसँग देखियो। र आज काङ्ग्रेसले दीप बस्नेतजी जो अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ, लोकमानको भूत देखाएर हिजो लोकमानलाई हामी जे गरौँ त्यही गर्छौँ, यो प्रक्रियालाई अगाडि नबढौँ भन्ने ढङ्गले जुन दबाब दिएको छ। सुडान घोटाला प्रकरणमा 3 जना आइजिपीहरूलाई अदालतले जेल हाल्ने आँट सुशीला कार्कीले गर्नुभयो। म उहाँलाई स्यालुट हान्न चाहन्छु। नेपालको प्रमुख चाहिँ नि मुख्य न्यायाधीश भएर उहाँले प्रधान न्यायाधीश भएर जुन हिम्मत गर्नुभयो, त्यो सुडान घोटाला प्रकरणमा काङ्ग्रेसका नेताहरू अथवा तत्कालीन शासनमा बस्ने गृहमन्त्री लगायतका मन्त्रीहरू जब जोडिने कुरा आयो त्यसपछि उहाँलाई महाभियोगको कुरा आयो। आइजिपी प्रकरणमा यो मैले लगाएको आरोप होइन, यो प्रकाश मान सिंह अथवा चाहिँ रामचन्द्र पौडेल लगाएको आरोप हो। आइजिपी प्रकरणमा काङ्ग्रेसकै नेताहरूले विशेष गरेर चाहिँ नि सभापतिज्यूसँग जोडेर उहाँले भन्नुभयो, आजुजी चाहिँ एकाएक युके जानुभयो छोरो उपचार गर्न भनेर त्यहाँ कति 16 करोडभन्दा कति पैसा लेनदेन भयो, के भयो कसो भयो, यस्ता कुराहरू आउन थाले। आज आशा लामालाई राजदूत बनाएको कुरा त्यो प्रसङ्गसँग जोडिन थाल्यो। त्यसो हुनाले काङ्ग्रेसले त आज न सुशासन दिन सक्छ, न भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, त्यसको नेतृत्व नै कुशासन र भ्रष्टाचारमा लिप्त छ। र प्रधानमन्त्री पद प्राप्तिको लागि तपाईँ 54 सालदेखि 59 सम्मको स्थानीय निकाय जतिखेर म्याद थप्नु पर्ने थियो अथवा अस्तो चुनाव गराउनु पर्ने थियो, त्योतिखेर त शेरबहादुर देउवाजी यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। आज 20 वर्षसम्म स्थानीय निकायको जुन ग्याप भएर कर्मचारीले सर्वदलीयले अथवा अनेक बहानामा स्थानीय निकाय चले, त्यो बापत जुन क्षति हामीले भयो, त्यो बापत जुन खालको राजस्व आज चुहाट भएको छ, त्यो कुराको जिम्मेवार त काङ्ग्रेस हो नि त। यो सबै हिसाबले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, काङ्ग्रेसले हिजो कुशासन दिन नदिएको कारणले, भ्रष्टाचारमा ऊ लिप्त भएका कारणले उसका नेताहरू, मैले अहिले भनेको आरोप त काल्पनिक आरोप होला भन्न सकिएला, तर हिजोको तपाईँ प्रसङ्ग हेर्नुहुन्छ भने हिजोको चाहिँ जेपी गुप्ता भन्नुहोस्, हिजोको विजय कुमार बस्नेत भन्नुहोस्, होइन, गोविन्दराज जोशी भन्नुहोस्, खुमबहादुरजी भन्नुहोस्।
यी सबै कुरालाई हटाएर सुशासनयुक्त बनाउन जुन अब आर्थिक समृद्धिको नगरहरू, टोलहरू, गाउँपालिकाहरू बनाउन खोज्दैछौँ, त्यसको लागि अब के गर्नु पर्ला? त्यसो
अब जनता भनेका देवता हुन्। हाम्रो मदन भण्डारीले एकचोटि खोलामा भाषण गर्दा के भन्नुभयो भने म देवता मान्छु भन्नुभयो, कम्युनिस्ट पार्टीको नेताले देवता मान्छु भन्यो भन्दा मान्छे अचम्म पऱ्यो। उहाँले के भन्नुभयो भने हाम्रो देवता भनेको जनता हुन् र जनताले राजहाँसको भूमिका खेल्नुपर्छ। हिजो संक्रमणकालको जटिलताभित्र पानी कुनो दुध कुनो छुट्टेन, रङ हालेको पानी हो कि ओरिजिनल दुध हो छुट्टेन। आज लोकतन्त्रको सही अभ्यास गरिरहँदा जनताले दुध र पानी छुट्याउन थालेका छन् र जनताको भागमा राजहंसको भूमिका अहिले आइपरेको छ। म जनतालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँले दुध र पानी छुट्याइदिनुपर्छ। एमाले दुध हो भने दुधको कोटामा एमाले राख्नुपर्छ, एमाले पानी हो भने यसलाई पानीको कोटामा राख्नुहोस्। फेरि म एमाले देशभरिको एमाले दुध हो भन्दिनँ, कतिपय ठाउँमा एमाले पानीको पनि भूमिका खेल्या होला, त्यसो भने एमाले पानीकै भूमिका राख्दिन्छ, जसको कारणले उनीहरू सिकुन्। र लोकतन्त्रको सुन्दर पक्ष भनेकै के हो भने जनताले आफ्नो अभिमतलाई दलहरू मार्फत प्रकट गर्ने हो। त्यसो भएको हुनाले अबको जनताले जसलाई भोट हाल्छ 5 वर्षसम्म चाहिँ उसले दलहरू मार्फत आफ्नो भोट दिन्छ। र कतिपय प्रसङ्गमा विज्ञहरू के भन्छन् भने यो मतदान गर्ने कुरा चाहिँ कन्यादान गर्ने भन्दा पनि ठुलो कुरा हो, किनभने एउटा कन्यालाई भित्र्याएर घरमा ल्याउँदा, बुहारी बनाएर ल्याउँदा उनले घरलाई व्यवस्थित चलाउन सकेनन्, ढुकुटीको संरक्षण गर्न सकेनन्, गडबडी गरिन् भने त्यो परिवारको ढुकुटी ध्वस्त हुन्छ, त्यो परिवार डामाडोल हुन्छ। त्यसो भएको हुनाले यो जनप्रतिनिधि भनेको चाहिँ सिङ्गो मुलुकको ढुकुटी जिम्मा दिने कुरा हो। हामीले कर तिरेको, हामीले मालपोत तिरेको, हामीले राजस्व तिरेको, होइन, हामीले चाहिँ टेलिफोनको पैसा तिरेको पैसाबाट सङ्कलन भएको राजस्वलाई दुरुपयोग गर्ने होइन, त्यसलाई सदुपयोग गर्ने पार्टी हामीले छान्नु परेको छ। त्यसो भएको हुनाले जनताले चाहिँ यतिखेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। मलाई लाग्छ जनताले छुट्याएका छन्। अहिले पनि हामी दुध हौँ भनेर कतिपय रङवाला पानी आएका छन् भने एकचोटि झुक्कलान्, दुईचोटि झुक्कलान्, अन्ततोगत्वा यो चाहिँ एउटा चाहिँ नि फिल्टराइजेसनको प्रक्रियाबाट चाहिँ थिग्रिँदै थिग्रिँदै जान्छ र परिस्थिति सही।
त यो भनिरहँदा पहिलो चरणको निर्वाचन त सम्पन्न भइसकेको छ। पहिलो चरणको निर्वाचनलाई यहाँले कसरी चाहिँ नजिकबाट निहाल्नुभयो त कसो भन्नुहुन्छ?
त्यो त मैले भने पहिलो चरणको निर्वाचनमा नेकपा एमाले प्रथम भयो र त्यसमा पनि एमालेको मत हेर्दाखेरि महानगरहरू, उपमहानगरहरू, ठुल्ठुला बस्ती भएका नगरपालिकाहरू, ठुल्ठुला बस्ती भएका गाउँपालिकाहरू एमाले जितेको देखिन्छ। सङ्ख्याको हिसाबले एमालेकै हाराहारीमा काङ्ग्रेस आएको देखिन्छ, तर मतदाताको हिसाबले हेर्ने हो भने काङ्ग्रेसभन्दा एमाले निकै अगाडि देखिन्छ। तथापि हामीले कङ्ग्रेस र माओवादीले यो तहको मत पाउलान् भन्ने हामीलाई लागेको थिएन र यसमा चाहिँ के हो भने स्थानीय निकायको चुनाव भएको कारणले पनि काङ्ग्रेसमा लामो समय लागेका इमान्दार मान्छेहरू जो तल छन् उहाँलाई व्यक्तिगत ढङ्गले पनि भोट आएको।
ठिक छ।
यसपालि काङ्ग्रेस
यो भनिरहँदा पहिलो चरणको निर्वाचनमा संख्यागत रूपमा केही एमाले माथि गएर प्रतिस्पर्धी बराबरी देखिए पनि अब यो दोस्रो चरणको निर्वाचनमा एमाले कहाँनिर पुग्ला, काङ्ग्रेस कहाँ पुग्ला, माओवादी कहाँ पुग्ला?
होइन, एमाले मैले भने एमालेसँग नीति छ, विचार छ, नैतिक बल छ र एमाले पार्टीगत हिसाबले, एमाले व्यक्तिगत हिसाबले भोट माग्न सक्ने हैसियत हुन्छ। आज काङ्ग्रेस रुख हेरेर होइन, मुख हेरेर भोट मागिरहेछ। उसले रुखको कुरा छोड्नुहोस्, हाम्रो मुख हेरेर भोट हाल्नुहोस् भन्ने अवस्थामा उपयोग छ भनेपछि काङ्ग्रेसमा नीति छैन, विचार छैन, सिद्धान्त छैन, नैतिक बल छैन र हिजो राष्ट्रिय राजनीतिमा उसले खेलेको भूमिकाले आज काङ्ग्रेसको कार्यकर्ता भोट माग्न सकिरहेको छैन। उसले स्थानीय तहमा खेलेको भूमिका नाता गोता साथीभाइ आफन्त मितेरी साइनो अनेक खालका साइनो जोडेर भोट माग्नु पर्ने ठाउँमा काङ्ग्रेस पुगेको छ। त्यसो हुनाले मलाई के लाग्छ भने जनताले दोस्रो निर्वाचनमा एमाले राम्रै मतले अगाडि आउनेछ र मलाई लाग्छ 60% भन्दा बढी स्थानीय निकाय चाहिँ एमाले जित्छ।
दोस्रो निर्वाचनमा पनि एमाले हुन्छ भन्ने यहाँको धारणा। अब यो सँगै हामी अब तेस्रो चरणको निर्वाचनको बारेमा थोरै कुराकानी गरौँ न। किन तेस्रो चरणमा लगियो 2 नम्बर प्रदेशमा निर्वाचन? के हो, तपाईँ नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ, भनिदिनुहोस् न।
होइन, त्यो राजनीतिभित्रको एउटा ठुलो षड्यन्त्रको एउटा ठुलो डिजाइनको शिकार वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी र पूर्व प्रधानमन्त्री प्रचण्डजी हुनुभयो। उहाँहरूले न बगैलीको संरक्षण गर्न सक्नुभयो न तल भुइँको टिप्न सक्नुभयो। भुइँको टिप्न खोज्दा उहाँले भुइँको पनि टिप्न सक्नुभयो, पोल्टाको पनि खसाल्नुभयो। यो खालको स्थितिमा उहाँहरू पुग्नुभयो। किनभने 2 नम्बर क्षेत्रको निर्वाचन पर सारेर उहाँले संविधान संशोधन लगायतका कुरामा जुन कमिटमेन्ट मालिक रिझाउने कमिटमेन्ट गर्नुभएको छ, मलाई लाग्छ त्यो मालिक रिझाउन उहाँले सक्नुहुन्न।
अब यसले कस्तो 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 परिणाम देला यसले?
एमाले भएसम्म होइन, एमाले भएसम्म संविधान संशोधन हुँदैन। म तपाईँलाई एकदम यो टिममा जानकारी दिन्छु जनतालाई, किनभने एक मधेस एक प्रदेशको नाममा मधेस टुक्रिन एमाले दिँदैन। अङ्गीकृत नागरिकताधारी व्यक्तिहरू भारतको ग्राम पञ्चायतको चुनावमा चुनाव हारेका अखिलेशहरू, राजेन्द्र महतोहरू यो मुलुकको राष्ट्रपति प्रधानमन्त्री बन्छु भन्ने कल्पना कतै देखाएको छन् भने कृपया त्यो कल्पना नगर्नुहोस्।
समस्या पर्ला, विचार गर्नुहोस्।
यहाँका जनताका यहाँका
अहिले हामीलाई त्रिवेणी टेलिभिजनको फेसबुक पेजमा विश्वभर हेर्दै हुनुहुन्छ।
मधेसका भूमिपुत्रहरू, मधेसका चाहिँ जनताहरू, स्थानीय जनताहरू जो वंशजको आधारमा जन्मेका छन्, उहाँहरू यो मुलुकको राष्ट्रपति हुने हो। रामवरण यादव यो मुलुकको राष्ट्रपति हुनुभएको छ। उहाँहरूलाई प्रधानमन्त्री बनाउन सकिन्छ, तर अङ्गीकृत नागरिकता प्राप्त गरेका, त्यो चाहे मधेसी मुलका हुन् चाहे पहाडी मुलका हुन्। मैले यो कुरा भनिरहँदा पहाडी मुलका चाहे सुपका डोटेल भाषा बोल्ने पश्चिमका चाहिँ भारतीय मुलका मान्छे हुन् अथवा चाहिँ दार्जिलिङका नेपाली भाषा बोल्ने पहाडी मुलका मान्छे हुन्, त्यो सम्भावना छैन। र अर्को कुरा, झापा, मोरङ सुनसरी र कैलाली कञ्चनपुर र यो जुन यो 5 नम्बर प्रदेश छ यसलाई विभाजित गर्ने र यी क्षेत्रहरूलाई भजगोल पार्ने जुन खालको डिजाइन उहाँहरू छ त्यो डिजाइन पुरा हुँदैन र एमाले भएसम्म यो कुरा पुरा हुँदैन। यो कुरा चाहिँ म सारा जनतालाई राख्न चाहन्छु। र 2 नम्बर क्षेत्रको 2 नम्बर प्रदेशको चुनाव 50 चोटि सारे पनि यो कुरा सम्भव हुँदैन।
अनि यो भनिरहँदा 2 नम्बर प्रदेशमा चुनाव होला या नहोला, के होला?
र 2 नम्बर प्रदेशमा चुनाव गराउनुपर्छ।
तर हुन सक्ने
कुनै व्यक्तिले घुर्की लाएर म चुनाव भाग लिन भन्छ भने भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। लोकतन्त्रमा चुनाव बहिष्कार गरेर कुनै पार्टी ठुला हुँदैनन्। हिजो मोहन वैद्य बाले पनि बहिष्कार गरेर के के प्राप्त गर्छु भन्नुभएको थियो, आज उहाँको साइज जनताले देखाइदिएका छन्। आज विप्लवजीले मलाई लाग्छ बहिष्कार गर्नुभएको छ, भोलि विप्लवको साइज पनि जनताले देखाउनेछन्। र यसपालिको चुनावको जनताको कुरा के हो भने जनतालाई फेस गर्न नसकेर भाग्नेहरूलाई जनताले साथ दिँदैनन् र आफूलाई राजपा भनेर गौरव गर्ने साथीहरूले चुनावमा भाग लिएर उनीहरू साँच्चीकै बोल्ने हो, एमाले मधेसमा 50 भयो, केपी ओलीको पछिमा कोही छैन भनेर उहाँको साँच्चीकै हिम्मत हो भने राजपालाई म चुनौती दिन चाहन्छु, चुनावमा भाग लिएर एमाले हराउनुहोस्, त्यो प्रक्रियालाई म स्वागत गर्छु र म आफै उहाँलाई माला फुलमाला लाएर टीका लाउन स्वागत गर्न चाहन्छु। होइन भने चुनावबाट भाग्नुहुन्छ भने एमाले चुनावमा भाग लिन्छ र काङ्ग्रेस र माओवादीको मित्रहरूले चुनाव सार्ने षड्यन्त्र जति गरे पनि एमाले चुनाव गराउने पक्षमा लाग्छ र एमालेको बलबुताबाट चुनाव हुन्छ। म यो कुरा चाहिँ तपाईँलाई
हुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अहिले हामीलाई त्रिवेणी सामुदायिक टेलिभिजनको स्क्रिन सेटसँगै त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेजमा विश्वभर हेरिरहनु भएको छ। आम दर्शकहरूलाई अन्तमा तपाईँ नेपालको राजनीतिको बारेमा के भन्न चाहनुहुन्छ?
अनि नेपालको राजनीति अहिले पनि अन्यलतातर्फ जान खोज्दैछ। नेपालको राजनीतिभित्र जहिले पनि विगतदेखि अहिलेसम्म र भोलिका दिनमा पनि दुई धारको सङ्घर्ष रहनेछ। प्रगतिशील पक्षहरू, यथास्थित पक्षहरू, क्रान्तिकारी पक्षहरू र मुलुकलाई प्रतिक्रमण फर्काउने पक्षहरू, मुलुकलाई समृद्ध चाहने शक्तिहरू र मुलुकलाई कुशासन र भ्रष्टाचार ल्याउने शक्तिहरूको बीचको द्वन्द्व सदैव हुन्छ। त्यो पात्र फेरिन्छ, कहिले त्यसको नेतृत्व कुनै पात्रले गर्छ, कहिले कुनै पात्रले गर्छ। मलाई के लाग्छ भने आजको दिनमा नेकपा एमाले जुन भूमिका खेलेको छ त्यसलाई आम रूपमा तपाईँहरूले जुन साथ दिनुभएको छ, म त्रिवेणी टेलिभिजनलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। यो टेलिभिजन हेर्ने तमाम दर्शकहरू र यसको चाहिँ लाइभ फेसबुक जुन प्रसारण छ त्यसलाई हेर्ने विश्वभरिका सम्पूर्ण चाहिँ नि दर्शकहरूलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूको साथ, समर्थन र सुझाव नेकपा एमाले आवश्यक छ। नेकपा एमाले भनेको माछा हो र तपाईँहरू भनेको पानी हो। तपाईँहरूको साथ, समर्थन र तपाईँको सहयोगले एमाले चल्छ र एमालेका काहीँ कतै कमी कमजोर छैन भने तपाईँले फेसबुक पेज मार्फत, विविध च्यानल मार्फत दिनुहोला, युट्युब मार्फत दिनुहोला, त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्नेछौँ।
र युट्युब मार्फत पनि
म यिनै कुरा राख्दै फेरि पनि म तपाईँलाई धेरै धेरै आभार प्रकट गर्छु।
हुन्छ। समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, निकै व्यस्तताका समय पनि हामीलाई समय दिनुभयो महेश बस्नेतजी, जो युवा संघ नेपालका पूर्व अध्यक्ष तथा पूर्व उद्योग मन्त्री समेत रहनु भएको थियो। उहाँसँगको यो समसामयिक र राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर गरिएको यो कुराकानीसँगै अहिले कार्यक्रम प्रसंगबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण बिदा चाहन्छौ। नमस्ते।
स्वास्थ्य सेवालाई सर्वसुलभ गराउँदै सबै नागरिकहरूलाई स्वास्थ्य बिमामा आबद्ध गराइने। चिसापानी तथा शहीद स्मृति अस्पताललाई 50 शैय्याको सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गरिने। यी अस्पतालहरूमा तोकिएका रोगहरूको निशुल्क उपचार गरिने र विपन्नहरूलाई स्वास्थ्य बिमामा 50% छुट गरिने। नेकपा एमालेको यो घोषणा मलाई अति मन पर्यो। त्यसैले यसपालिको स्थानीय निर्वाचनमा मैले नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने निर्णय गरेको छु।
यिनै संकल्पहरूलाई पूरा गर्न सही राजनैतिक नेतृत्व र सही राजनैतिक विचार आवश्यक पर्ने हुँदा निर्वाचनको यस अवसरमा बर्दघाट नगर र नगरवासीको समुज्जल भविष्यको लागि नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेद्वार तपाईहरूकै काखमा हुर्की बढेको म धीरज शर्मा बस्याल लगायत सम्पूर्ण मेरो टिमलाई एमालेको सूर्य चुनाव चिन्हमा मतदान गरी विजयी गराउन हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य बिमा, निशुल्क उपचार, स्वस्थ नागरिक, जिम्मेवार नगरपालिका। नेपाल कम्युनिस्ट पार्टी एमाले, बर्दघाट नगर निर्वाचन प्रचार प्रसार कमिटी।
नमस्कार, म केशव बहादुर खत्री छेत्री, बर्दघाट नगरपालिका वडा नम्बर 14 नेकपा एमालेको तर्फदेखि वडा अध्यक्षको उम्मेद्वार। म लगायत मेरा सम्पूर्ण टिमहरू टेकनारायण नवलपुरे थारू, सूर्यबहादुर सुब्राई मगर, बुद्धिमाया सुनार र मन्जु पाण्डेलाई सूर्य चिन्हमा मतदान गरी सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम बलबहादुर बलाल। म बर्दघाट नगरपालिका वडा नम्बर 15बाट उम्मेदवारी लिएको छु। वडा अध्यक्षको उम्मेदवारमा मैले वडामा शिक्षा, स्वास्थ्य, रोजगार, सुकुम्बासी समाधान, सम्पूर्ण बाटो, सम्पूर्ण म कामको लागि प्रतिबद्ध रहनेछु र मेरा टिम उप मेयर, मेयर लगायत मेरा टिम सम्पूर्णलाई विजय गराई अत्यधिक बहुमतले विजय गराइदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म भरत थापा। सुनौल नगरपालिकामा नेपाली कंग्रेसको तर्फदेखि मैले मेयर पदको उम्मेदवारी दिएको छु। परिवर्तनका लागि नेपाली कंग्रेस, आर्थिक समृद्धिका लागि र समग्र आर्थिक विकासका लागि मलाई र मेरो सम्पूर्ण टिमलाई आफ्नो अमूल्य मत दिएर मेरो सबै टिमलाई अत्याधिक बहुमतले विजयी गराउनको लागि सम्पूर्ण सुनौल नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। जय नेपाल।
नमस्ते, म वीरबहादुर गुरुङ, नेकपा एमाले वार्ड नम्बर 4 बाट म वडा अध्यक्षको उम्मेदवारी दिँदैछु। म यस के को लागि भन्नेलाई म प्रतिबद्धता जनाउन चाहन्छु। वार्ड नम्बर 4मा शिक्षा, स्वास्थ्य, खानेपानी, ढल, नदी कटान, यहाँका बेरोजगारी युवाहरूको व्यवस्थित गर्न, यहाँ सुकुम्बासी त्यो समस्याको व्यवस्थित गर्न र यहाँका ताल तलैयाहरू सिमसारहरूलाई चाहिँ व्यवस्थित गर्नेछु र यहाँका वन जङ्गल र नदी नियन्त्रण पनि गर्नेछु र यहाँ सम्पूर्ण बाटाहरूको पिचको लागि पनि म व्यवस्थित गर्नेछु भने अपाङ्गता, बालबालिका, युवाहरूको लागि पनि म निरन्तर लागि अघि बढ्नेछु भन्दै म अब मेरा प्यानलसहित सम्पूर्ण सातैजनालाई विजय सूर्यमा छापलाई विजय गराउनुहुनेछ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार, म देवीदत्त सापकोटा, बर्दघाट नगरपालिका वडा नम्बर 6 को नेकपा एमालेको तर्फबाट वडा अध्यक्ष पदको उम्मेद्वार। वडाको समग्र विकास र समृद्धिका लागि म लगायत मेरा टिममा रहनुहुने सदस्य श्री भेषराज पौडेल, सदस्य श्री रजनी शर्मा, सदस्य श्री लोकमणि चौधरी, सदस्य श्री सोममाया सुनारलाई नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन वार्डवासीहरूमा विनम्र अनुरोध गर्दछु।
नमस्कार, म दिलीप।